नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरूलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र तपाईहरूलाई नेपाल ताजामा आएका भिडियोहरूलाई लिएर कुनै खालको प्रतिक्रिया भए भिडियोको कमेन्ट बक्समा पनि अवश्य बताउनुहोला। आज हामी तपाईहरूलाई नेपाल ताजाको यो भिडियोमा अभिनेत्री मलिका महत र अभिनेता पल शाहको बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। आज हामीले विशेष गरी तपाईहरूलाई अभिनेत्री मलिका महतले फुलबुट्टे सारी बोलको गीतमा अभिनय गरेपछि उनी रातारात चर्चामा आएको, उनको रातारात नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा माग बढेको र पल शाहसँग अभिनय गरेपछि उनको करियर नै काया पलट भएको विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। केही दिन यता अभिनेत्री मलिका महत सर्वाधिक चर्चामा छिन्। उनले अभिनय गरेको गीत फुलबुट्टे सारीले अभिनेत्री मलिका महतलाई सर्वाधिक चर्चामा ल्याएको हो। यो गीतमा अभिनेत्री मलिका महतले अहिलेका हटकेक अभिनेता तथा मोडल पल शाहसँग अभिनय गरेकी छन्। तर फुलबुट्टे सारीभन्दा अगाडि अभिनेत्री मलिका महतलाई उति धेरै दर्शकले चिनेका थिएनन्। तर मलिका महतले एउटा फिल्ममा काम गरिसकेकी छन् भने उनले केही म्युजिक भिडियोमा समेत काम गरिसकेकी छन्। तर फुलबुट्टे सारीले जसरी उनलाई अहिलेसम्म न फिल्मले चिनाउन सक्यो न त अन्य म्युजिक भिडियोहरूले नै चिनाउन सके। फुलबुट्टे सारीले भने उनलाई दर्शकको ठूलो वर्गमा चिनाएको छ। अभिनेत्री मलिका महतले फिल्म यात्राबाट अभिनय करियर सुरु गरेकी हुन्। यो फिल्ममा अभिनेता सलिनमान बनियासँग अभिनेत्री मलिका महतको जोडी बाँधिएको थियो। फिल्म प्रदर्शनभन्दा अगाडि यात्रा सफल हुने धेरैलाई विश्वास थियो, तर बक्स अफिसमा अनमोल केसी स्टार र फिल्म ए मेरो हजुर 3सँग भिडन्ता भएका कारण यो फिल्मले बक्स अफिसमा खासै राम्रो नतिजा हात पार्न सकेन। यद्यपि समीक्षकहरूले भने यो फिल्मलाई केही हदसम्म रुचाएका थिए भने मलिका महतको अभिनयलाई पनि दर्शकहरूले निकै प्रशंसा गरेका थिए। यो फिल्ममा अभिनेत्री मलिका महतले दृष्टिविहीन युवतीको भूमिका निर्वाह गरेकी थिइन्, जसमा उनले जीवन्त अभिनय गरेकी थिइन्। तर फिल्म यात्रा बक्स अफिसमा असफल भएपछि मलिकाको उति धेरै चर्चा भएन। यद्यपि उनको अभिनय र सुन्दरताको भने हदैसम्म चर्चा भएको थियो र धेरैले उनलाई सम्भावना बोकेको अभिनेत्रीको रूपमा पनि लिएका थिए। तर यात्रा असफल हुँदा त्यसको असर अभिनेत्री मलिका महतको करियरमा पनि पर्यो। यात्रा नचलेपछि मलिका महतमाथि गिनेचुनेका ब्यानरको नजर पर्न सकेन। फिल्ममा प्रवेश गर्नुभन्दा अगावै नै अभिनेत्री मलिका महतले म्युजिक भिडियोमा काम गरिसकेकी थिइन्। गायक स्वप्न सुमनको म तिम्रो बोलको गीतमा पहिलो पटक मलिकाले अभिनय गरेकी थिइन्। यो गीतमा मलिकाको अभिनय र सुन्दरताको दर्शकहरूले निकै प्रशंसा गरेका थिए। यही गीतमा अभिनेत्री मलिका महतलाई हेरेर उनको सुन्दरतालाई देखेर नै यात्राको टिमले मलिका महतलाई लिएको थियो। यात्रापछि भने अभिनेत्री मलिका महतले उति धेरै म्युजिक भिडियोमा काम गरिनन्, न त उनलाई राम्रा म्युजिक भिडियोबाट नै अफर भएका थिए। अभिनय गरेका भिडियोहरूले पनि मलिकालाई खासै चर्चामा ल्याउन सकेनन्। यद्यपि उनले अभिनय गरेका म्युजिक भिडियोलाई भने दर्शकहरूले युट्युबमा लाखौं पटक हेर्ने गरेका छन् र उनको अभिनयको पनि प्रशंसा गरेका छन्। अभिनेत्री मलिका महतले सुशान्त खत्रीसँग अभिनय गरेको सानो माया बोलको गीतलाई भने युट्युबमा 1 करोडभन्दा बढी पटक हेरिसकिएको छ। यो गीतमा पनि मलिकाको अभिनय र सुन्दरताको निकै प्रशंसा भएको थियो। मलिकाले हुन्न हुन्न हुँदैन बोलको गीतमा पनि अभिनय गरेकी छन्। उनले अहिलेसम्म एक दर्जनको आसपासमा म्युजिक भिडियो गरेकी छन्। उनी गीत छनौटमा चुजी भएका कारण अफर भएका सबै म्युजिक भिडियोमा काम गरिहाल्दिनन्। जुन गीतमा अभिनय गर्छिन् ती गीतले बजारमा एक प्रकारको चर्चा पाउने गरेका छन् र उनको सुन्दरताको पनि निकै प्रशंसा हुने गरेको छ। लकडाउनको समयमा युट्युबमा सार्वजनिक भएको फुलबुट्टे सारीले भने मलिका महतलाई सर्वाधिक चर्चामा ल्यायो। यो गीतलाई मलिका महतको करियरको टर्निङ पोइन्ट मान्न सकिन्छ, किनकि मलिका महतलाई यस प्रकारको चर्चा, यस प्रकारको हाई यसअघि न फिल्मबाट मिलेको थियो न त अन्य म्युजिक भिडियोबाट नै मिलेको थियो। फुलबुट्टे सारीले भने मलिकालाई रातारात चर्चामा ल्याएको छ। उनलाई दर्शकको ठूलो वर्गले यति बेला चिनेको छ र उनलाई धेरै दर्शकहरूले उनको सुन्दरताको प्रशंसा गरिरहेका छन्। उनको अभिनय, उनको एक्सप्रेसनको प्रशंसा गरिरहेका छन्। फुलबुट्टे सारीमा अभिनेत्री मलिका महतले पहिलो पटक अभिनेता पल शाहसँग काम गरेकी हुन्। मिलन नेवारको स्वरमा रहेको फिमेल भर्सनलाई अहिलेसम्म युट्युबमा 3 करोडभन्दा बढी पटक हेरिसकिएको छ। नेपालमा म्युजिक भिडियोलाई 3 करोडभन्दा बढी पटक हेरिनु चान्चुने कुरा होइन। यो हिसाबले फुलबुट्टे सारी बोलको गीतलाई ब्लकबस्टर मान्न सकिन्छ भने पल र मलिकाको जोडीलाई दर्शकहरूले अत्याधिक रुचाएको रूपमा लिन सकिन्छ। यो गीतमा पल र मलिकाको जोडीलाई दर्शकहरूले हदैसम्म मन पराएका छन्। दर्शकहरू यतिसम्म कामना गरेर बसेका छन् कि पल र मलिका वास्तविक जीवनमा नै विवाह गरून्। उनीहरू विवाह बन्धनमा बाँधिएको हेर्न दर्शकहरूले चाहिरहेका छन्। दर्शकहरूले पल र मलिकाको जोडीलाई पीएम जोडी समेत भन्ने गरेका छन्। यसअघि अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माको जोडीलाई दर्शकहरूले अत्याधिक रुचाउँदा यो जोडीलाई दर्शकहरूले आप जोडी भन्ने गरेका थिए। तर अभिनेत्री आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग विवाह गरेपछि पल र आँचलले सँगै काम गरेका छैनन्। आँचल शर्मापछि दर्शकहरूले अभिनेता पल शाहको जोडी अभिनेत्री मलिका महतसँग सर्वाधिक रुचाएका छन्। यो जोडीलाई म्युजिक भिडियोमा एकसाथ काम गरिरहन दर्शकले चर्को आग्रह गरिरहेका छन् भने उनीहरूलाई फिल्ममा हेर्न पनि दर्शकहरूले प्रतीक्षा गरिरहेका छन्। हुन त पल र मलिका आफै पनि म्युजिक भिडियोमा मात्र नभई फिल्ममा पनि सँगै काम गर्न चाहिरहेका छन्। अब उनीहरूको यो इच्छा भने कहिले पुरा हुन्छ त्यो भने हेर्न बाँकी नै छ। फुलबुट्टे सारीमा अभिनेता पल शाह र अभिनेत्री मलिका महतको अभिनयलाई उनीहरूको जोडीलाई दर्शकहरूले अत्याधिक रुचाएपछि यो जोडीले पुनः अर्को म्युजिक भिडियोमा पनि काम गरेको छ। नयाँ गीत टाढा भए पनि बोलको फिमेल भर्सनको गीत शनिबार युट्युबमा सार्वजनिक भएको छ। यो गीतमा पल शाह र मलिका महतले अभिनय गरेका छन्। यो गीतमा पल र मलिकाको एकअर्काप्रति प्रेम आसक्ति देख्न सकिन्छ। निकै सिम्पल रूपमा बनाइएको भिडियोले यति बेला युट्युबमा आक्रामक भ्युज पाइरहेको छ। नेपाल ताजाका लागि यो भिडियो बनाउँदासम्म यो गीत हेर्नेको सङ्ख्या मात्र एक दिनमा 10 लाख नागिसकेको छ। सम्भवतः एक दिनमा नेपाली म्युजिक भिडियोले 10 लाख भ्युज पाएको यो नै पहिलो पटक हो। यो गीतले युट्युबमा रेकर्ड ब्रेक नै गरेको छ। गीतलाई 24 घण्टामा 9,76,492 भ्युज मिलेको छ, जुन अहिलेसम्म कुनै पनि नेपाली म्युजिक भिडियोले पाउन सकेका थिएनन्। यसको खुसी पल शाहले फेसबुक मार्फत फ्यानसँग साटेका छन्। पल शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, रेकर्ड ब्रेक, 24 घण्टामा 9,76,492 भ्युज प्राप्त गरी म्युजिक भिडियोको इतिहासमा अर्को एउटा नयाँ रेकर्ड राख्न सफल भएकोमा टाढा भए पनिको सम्पूर्ण टिमलाई बधाई साथै यति धेरै माया अनि साथ दिनुहुने तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद। टाढा भए पनि बोलको गीतले यति आक्रामक भ्युज पाउनुको कारण पल शाह र मलिका महतको जोडीलाई नै प्रमुख मानिएको छ। फुलबुट्टे सारीमा यो जोडीलाई दर्शकहरूले अत्याधिक रुचाएका कारण टाढा भए पनिलाई यसको फाइदा मिलेको हो। अभिनेत्री मलिका महतलाई पल शाहसँग म्युजिक भिडियोमा जोडी बाँधेपछि उनको भाग्य नै बलेको छ। फुलबुट्टे सारीले छोटो समयमा 3 करोड भ्युज पाएपछि मलिका र पललाई लिएर यति बेला म्युजिक भिडियो बनाउन चाहनेहरूको सङ्ख्या निकै ठुलो छ। उनीहरूले सँगै काम गर्न तयार भए पारिश्रमिकको रूपमा मात्र 2 लाखसम्म तिर्न निर्माताहरू तयार देखिएका छन्। दर्शकहरूले यो जोडीलाई अत्याधिक रुचाएका कारण यो जोडीले अरू पनि म्युजिक भिडियोमा अब काम गर्दै जाने बुझ्न सकिन्छ। अहिले अभिनेत्री मलिका महतले मात्र एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 1 लाखसम्म पारिश्रमिक बुझ्ने गरेको चर्चा छ। फुलबुट्टे सारीको सफलतापछि अभिनेत्री मलिका महतले आफ्नो पारिश्रमिक 1 लाख बनाएकी हुन्। यसअघि उनले 50,000को आसपासमा म्युजिक भिडियोमा काम गर्ने गरेकी थिइन्। फुलबुट्टे सारीको सफलतापछि अहिले मलिकालाई नेसनल क्रस समेत भनिन थालिएको छ। यो उनको लागि निकै ठुलो उपलब्धि मानिएको छ। मलिका चाँडै फिल्म पानी फोटोमा देखिँदैछिन्, जसमा अभिनेत्री मलिका महतले अभिनेता खगेन्द्र लामिछानेसँग अभिनय गरेकी छन्। के तपाईँहरूलाई अभिनेता पल शाह र अभिनेत्री मलिका महतको जोडी साँच्चीकै राम्रो लाग्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।